पोखरा महानगरपालिका वार्ड नम्बर 25 एमडीको पुलमुनि दुई बच्चा चाहिँ।
अनि ठुलो चाहिँ बच्चा माथि थियो, पुरै टाउको छालाहरू चाहिँ पुरै उक्किएको थियो। अनि त्यो कोहाको त्यो सानो चाहिएको नसाई यो ढाडको हड्डीहरू पुरै देखेको थियो। अनि साप्रा चाहिँ थिएन सानो चाहिँ बच्चाको चाहिँ।
स्थानीय एक बालकले माछा मार्न जाने क्रममा देखिसके पछाडि आफ्ना अभिभावकलाई भने र यो घटना बाहिर सार्वजनिक भएको छ।
त्यो पुलको सिधै ढुङ्गा छ है,
त्यो पुलको सिधै तलपट्टि ढुङ्गामा
माछा मार्न जाँदाखेरि भेटेको।
ए, माछा मार्न जाँदाखेरि भेट्नुभयो? कतिवटा थिए?
दुईटा।
जाने बेलामा दुईटा बच्चा एउटा माथि एउटा तल गरेर फालिराखेको रहेछ। कस्तो मान्छेले लिएर फाल्यो, त्यो दिमाग नहुने मान्छेले लिएर फाल्यो नि, त्यही हो।
पानीमा चाहिँ मानव भ्रूण फेला परेको छ भन्ने चाहिँ सूचना प्राप्त भयो।
झोलामा साई अर्चना हस्पिटल लेखेको थियो कि।
यो घटनासँग यो हस्पिटलको संलग्नता छैन त्यसो भए?
छैन, त्यसै छैन, किनभने यो अब खासै केही पनि भइराखेको छैन। हाम्रो फेरि फिजिसियन साहबहरू हुनुहुन्न यहाँ, पार्ट टाइम फिजिसियन हुनुहुन्छ।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ सन्तोषले। दर्शक महानुभाव, कोरोना भाइरसले विश्वलाई टाउको दुखाइ बनाएको छ। त्यसबाट अछुतो नेपाल पनि छैन। दिन प्रतिदिन कोरोना भाइरसको कारणले गर्दा ज्यान जानेको सङ्ख्या पनि बढिरहेको छ। सङ्क्रमितको सङ्ख्या पनि बढ्दै जाँदा भयावहको अवस्था सिर्जना हुँदैछ। त्यसर्थले गर्दा सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका देश तथा विदेशमा रहनुभएका नेपाली मन जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्, सामाजिक दूरी कायम गर्नुहोला र आफू पनि बाँच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 25 र पोखरा महानगरपालिका वार्ड नम्बर 1 को सीमास्थल एमडीको पुलमुनि मानव भ्रूण हत्या गरी फालेको अवस्थामा स्थानीय एक बालकले माछा मार्न जाने क्रममा देखिसके पछाडि आफ्ना अभिभावकलाई भने र यो घटना बाहिर सार्वजनिक भएको छ। पोखराको रानीपौवा स्थित साई अर्चना अस्पतालको ट्याग भएको ह्यान्डब्यागमा दुई बच्चाको भ्रूण शव फेला पारिसके पछाडि स्थानीयले खबर गरे प्रहरीलाई र स्थानीयले खबर गरिसके पछाडि प्रहरी घटनास्थलमा पुग्यो। नभन्दै प्रहरी घटनास्थलमा पुगिसके पछाडि हेऱ्यो, स्पष्ट लिङ्ग छुट्टिने अवस्थामा फेला पारिसके पछाडि प्रहरीले मुचुल्का गर्यो र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान गण्डकी अस्पतालमा पोस्टमार्टमको लागि ल्यायो। आखिर त्यो कसले गर्यो? प्रहरी यो विषयमा के भन्छ? हस्पिटल यो विषयमा भन्नुपर्दा चाहिँ खास के भन्छ? पोखरा महानगरपालिका वार्ड नम्बर 25 एमडीको पुलमुनि जुन हिसाबमा हामीले स्थलगत रिपोर्टिङमा जाँदै गर्दा स्थानीय बासिन्दाले के के भनेका छन्, आजको स्टोरीमा सम्प्रेषण गर्ने प्रयासका साथ प्रस्तुत भएका छौँ।
सर, यो कहाँनिर अरे भेटिएको? हजुर, ए, अगाडिपट्टि हो।
अगाडिपट्टि।
यो चाहिँ माथि पुलबाट फालेको रहेछ क्या हो है?
पुलबाट
ए, ग्लोभ्सहरू नि यहीँ थियो?
यहीँ थियो।
ए, यहाँ थियो। तपाईँले नि देख्नुभएको सर?
हजुर।
के नाम हो हजुरको?
मेरो बुद्ध। अनुहारै चिनिन्थ्यो, अब त्यसको भोलिपल्ट देखेको हामीले त, अनि अलि ढाकेको थियो अनुहार।
यो चाहिँ पोखरा महानगरपालिका वार्ड नम्बर 25 मा पर्ने एमडीको पुल हो दर्शक महानुभाव। र यो पुलमुनि स्पष्ट छोरा हुन् भनेर चिनिसकेका थिए।
2-3 दिन अगाडि नै फालिसकेको रहेछ क्या। त्यो बच्चाहरू पनि कहिले भेटायो
सर? जस्तो त्यो माथि पुलबाट, यो माथि पुलबाटै फालेको हो कि यहीँ ल्याएर राखेको, कस्तो देखिन्थ्यो?
माथिबाटै फालेको,
माथिबाटै फालेको अवस्था, माथिबाटै फालेको अवस्था चाहिँ देखिन्थ्यो है। तपाईँ आएर हेर्दाखेरि चाहिँ कस्तो देख्नु भएको थियो?
पानीभित्र थियो।
पानीभित्र थियो?
पानीभित्रको अवस्था।
हजुर, लिङ्ग छुट्टिएको थियो।
लिङ्ग छुट्टिन्थ्यो।
अनि पन्जा अनि झोला पनि थियो भनेर भन्ने सुनिएको थियो नि।
पन्जा होइन, त्यो पन्जाको प्लास्टिक हुन्छ नि खोल,
ए अँ,
त्यो के अरे त्यसमा बच्चाले भनेअनुसार चाहिँ त्यसमा बच्चा राखेर अनि त्यो जुन ट्याग भएको हुन्छ नि हस्पिटलको कागज सपिङ ब्याग के, त्यो सपिङ ब्यागमा थियो अरे भन्दै
ए अँ, ए, हस्पिटलको ट्याग भएको ब्यागमा थियो ए, कुन हस्पिटलको रहेछ?
सपिङ ब्याग के भनौँ न। के हस्पिटल सम्धि?
ए साई अर्चना, बिर्सिन्छु क्या मैले।
साई अर्चना हो। कानुनी व्यवस्था अनुसार 12 हप्ताको बच्चा चाहिँ फाल्ने व्यवस्था गरेको छ होइन, तर त्यो यसो हेर्दाखेरि चाहिँ 12 हप्ता क्रस गरे जस्तो देखिन्थ्यो कि देखिन्थेन भनेर भन्ने कुरा चाहिँ हो क्या।
4 दिन अब सबै छुटेको थियो अरे लिङ्गहरू, लिङ्ग छुटेको भनेपछि अब कति वर्षको भन्दा कति 4 महिनाको भन्दा माथिको होला नि त्यो त।
त्यो झोला चाहिँ कहाँ थियो?
झोला चाहिँ यही ढुङ्गामा थियो, यो ढुङ्गाले च्यापिरहेको
त्यो
निकै विकास भइसकेको थियो नि त बच्चा त, अब लिङ्गै छुटिसकेको थियो,
थियो। बच्चाहरू होला।
त्यो दाइको छोराहरू,
लिङ्ग छुटिसकेको अवस्था
त्यो दाइको छोराहरू।
भनेपछि 12 हप्ता त क्रस भएको होला नि। फालेर
त्यो हस्पिटलको झोला पनि यहीँ थियो।
हजुर।
यहीँ थियो, हिजो लग्यो होला, यहीँ थियो, यहीँ।
जसो महानुभाव, दुई बच्चा पोखरा महानगरपालिका वार्ड नम्बर 25 एमडीको पुलमुनि दुई बच्चा चाहिँ माछा मार्ने क्रममा केटाकेटीले जाने क्रममा देखिसके पछाडि स्थानीय आएर हेर्दाखेरि स्पष्ट लिङ्ग छुट्टिसकेको दुई बच्चाको भ्रूण भेटिसके पछाडि
गएर हेरेको हामी, मेरो आएपछि गएको क्या हामी त।
कस्तो के रहेछ, के देख्नुभयो त्यहाँ जाँदा?
दुईवटा बच्चा थियो, दुईवटा बच्चा थियो। अनि हेऱ्यौँ, अनि त्यहाँदेखि फेरि त्यो पानीमा रहेछ। अनि त्यहाँ त पानीमा रहेछ, अनि त्यो पानीमा फेरि पानीले बगाउँछ कि भनेर अनि फेरि अरू नि हेर्न आउलान् है, पानीले बगाउँछ कि भनेर अनि त्यहाँ त्यसमा ढुङ्गाको बार लगाइ छाडेको। अनि पछि बिहान 9 बजी जाँदा अनि पछि हामी जलुका तिर्नु जानु पऱ्यो भनेर यहाँ माथि खोल्सामा पिनाल जस्तो जलुका छ, हट्टै जलुका तिर्नु जाने भनेर निस्केका थियौँ।
हजुर।
अनि निस्किँदाखेरि मेरो एउटा अर्को भाइहरू आउनुभएको रहेछ बाबुहरू। अनि त्यो बाबुहरूले आएको देखेर फेरि हामी पनि गयौँ अनि हेऱ्यौँ। त्यतिखेर जाँदाखेरि फेरि एउटा केले खाइदिएछ, अनि सानो चाहिँ अलिक फ्याट्टै गइसकेको थियो, त्यो सानो चाहिँ केले खाइदिएछ। अनि एउटा थियो ठुलो चाहिँ, अनि त्यो खिचेर लानुभएको।
भेटा पऱ्यो।
कति दिन अगाडि फालेको जस्तो देखिन्थ्यो?
3 दिन।
अघिल्लो दिन बाबुले देखेछ त्यो यो खोलामा माछा सुलसुल हिँड्छ के अरे, अनि त्यो माछा हेर्दै हेर्दै जाँदाखेरि नयाँ देखेछ झोला।
ए त्यो झोला चाहिँ कसको रहेछ?
अनि त्यहाँ झोलामा हेऱ्यो होला, हरियो थियो, हरियो हाटे झोला, सानो थियो हाटे झोला।
हरियो झोला थियो? ए हाते झोला।
अनि त्यहाँभित्र फेरि त्यो पन्जा पनि रहेछ, पन्जाको कागज पनि थियो त्यहाँभित्र।
ए सर्जिकल पन्जा।
अनि त्यहाँबाट डुब्दै आएर अनि त्यहाँबाट यहाँ घरभित्र बच्चा थियो, बच्चा छ त्यहाँ हेर्न जाऊँ भनेर गएर होइन त्यहाँ कुहिएको मासु फालेको होला भन्ने सोचेछन्। अनि त्यहाँदेखि त्यो मासु हो कि के रहेछ र उसले केटाले होइन क्या होइन बच्चै हो भनेर अनि फेरि लगेर गएछ। अनि देखाउँदाखेरि हेर्दाखेरि बच्चा रहेछ अरे। सुरुप अब यो मुख आँखा खुलिएको थिएन, अरू सुरुप सब बनिसकेको रहेछ।
बाबु नानी भनेर चिनिने अवस्था थियो? ए सबै बनिसकेको थियो। छोरा मान्छे कि छोरा?
छोरै रहेछ। अब आएर हामीले नि हेऱ्यौँ,
ए
आँखा चाहिँ खुलेको थिएन?
आँखा मुख खुलेको थिएन, खुल्ने त्यहाँ अब आकार थियो।
ए बच्चाको आकार चाहिँ थियो तर आँखा मुख चाहिँ खुलेको थिएन।
बच्चाको अनुहारको आकार आइसकेको थियो।
ए
दुईटा थिए तपाईँ सुरुमा हेर्दा, पछाडि आउँदाखेरि चाहिँ अनि एउटा चाहिँ अब केले लग्यो खायो के भयो?
बिहानमा के हाँस पनि घुमिरहेको थियो, बा जाने हाँसले खायो, बा केले खायो।
ए तिमी जाँदा चाहिँ कस्तो देखेको थियौ नि?
भाइले भनेर त गएर हेर
यही आकारमा थियो। अनि सानो चाहिँ बच्चा चाहिँ तल थियो, अनि ठुलो चाहिँ बच्चा माथि थियो। पुरै टाउको छालाहरू चाहिँ पुरै उक्किएको थियो। अनि त्यो कोहाको त्यो सानो चाहिएको नसाई यो ढाडको हड्डीहरू पुरै देखेको थियो।
कोखामा नै त्यो माछा मासुले खायो होला नि कोखामा।
अनि साप्रा चाहिँ थिएन सानो चाहिँ बच्चाको चाहिँ।
ठुलोको चाहिँ स्पष्ट देखिन्थ्यो।
ठुलोको त पुरै शरीरै पुरै
बस्नै मान्छेले
भाइ रहेछ कि बहिनी?
दुइटै छोरा थियो।
दुइटै भाइ हो
यो कस्तो मान्छेले यसरी आएर फाल्यो होला है?
खै अब माछा हाल्ने हुन्छ भनेर समात्यो होला, समातेर हेर्दाखेरि त अनि भित्र त्यस्तो त्यस्तो रहेछ।
ए
अनि त्यो समातेर त्यहाँदेखि खनाएर हेरेछन्, हेर्दाखेरि बच्चा रहेछ भन्दै हिँड्दै गरेछ क्या उसले।
झोलाभित्र।
ए।
अनि त्यहाँ बल्ल थाहा भयो भने हाम्रो त कहाँ थाहा हुने र, अब खोला यहाँ झर्ने कामै छैन हाम्रो त।
बाबु तिम्रो नाम के हो?
समर्पण।
हजुर, कति कक्षामा पढ्नुहुन्छ?
समर्पण। 2मा।
ए अनि तपाईँले चाहिँ खोलामा के देख्नुभयो?
बच्चा।
कसरी तपाईँ जाँदै हुनुहुन्थ्यो भन्नु न।
माछा मार्न जाँदाखेरि भेटेको।
ए माछा मार्न जाँदाखेरि भेट्नुभयो? कतिवटा थिए?
दुईटा।
केमा थिए?
सपिङ ब्यागमा।
सपिङ ब्यागमा?
त्यो सपिङ ब्यागमा चाहिँ नाम के लेखेको थियो?
हस्पिटलको लेखेको साई अर्चना के भन्ने थियो।
हस्पिटलको थियो? हजुर,
साई अर्चनाको हस्पिटल। साई अर्चना रानी पौवा।
के को रे बाबु?
रानी साई अर्चना रानी पौवा।
साई अर्चना रानी पौवा लेखेको ब्यागभित्र थियो? त्यो ब्यागभित्रै थियो त्यो कि ब्याग बाहिर थियो?
ब्यागभित्र थियो।
अनि त्यो झोला चाहिँ तपाईँले किन समाउनु भएको थियो?
सपिङ ब्याग छ भनेर।
सपिङ गर्न काम लाग्छ भनेर? ए, अनि त्यो झोला समाउनु भयो, झोला समाउँदाखेरि चाहिँ त्यहाँ के देख्नुभयो अरे?
बच्चा दुइटै जुम्ले।
दुइटै जुम्ला बच्चा थियो? ए, केटा मान्छे थियो कि केटी मान्छे थियो बच्चा हेर्दा?
केटा मान्छे थियो।
केटा मान्छे थियो। अनि तपाईँ चाहिँ को को जानुभएको थियो माछा मार्न?
अन्त घरबेटी भयो अनि म।
ए, अनि माछा नि मार्नुभयो त? त्यस पछाडि आएर कसलाई भन्नुभयो त्यो बच्चा भेटियो भनेर? कसलाई सुनाउनु भयो?
केही घरबेटी बालाई।
घरबेटी भाइलाई?
त्यो ब्यागभित्र अरू केही थियो कि थिएन बाबु?
अरू चाहिँ केही थिएन?
बच्चा मात्रै थियो? पानीमा थियो कि बाहिर?
बाहिर।
ए, कहाँनिर हो त्यहाँबाट देखाउनु त, कहाँनिर हो?
बाहिरै थियो। कहाँनिर हो बाबु?
ऊ त्यो पुलको सिधै ढुङ्गा छ है, हो त्यहाँ।
त्यो पुलको सिधै तलपट्टि ढुङ्गामा?
खैरी जा खैरी।
उतापट्टि छेउपट्टिको ढुङ्गामा।
ए,
मेरो भाइको छोरो हो।
ए, तपाईँको भाइको छोरा। तपाईँ पनि जानुभएको थियो त्यहाँ?
हजुर गएको।
तपाईँ जाँदा चाहिँ के देख्नु भएको थियो?
पानीमा होइन, त्यो बाबुलाई चाहिँ फालिराखेको अवस्था थियो। बाबुले भने हामीले विश्वास त गरेनौँ होइन। अनि पछि फेरि होइन होला भनेको, हो के फुपू बच्चै हो बच्चै हो भन्यो बाबुले। अनि बिहानमा गएर हेर्दा चाहिँ हामी करिब 9 बजीतिर गएको थियो। जाने बेलामा दुईवटा बच्चा एउटा माथि एउटा तल गरेर फालिराखेको रहेछ। त्यही देखेको।
बाबुको सब है, दुइटै बाबु थियो।
दुइटै बाबु हो, दुइटै बाबु नै हो।
लगभग कति महिना जतिको अन्दाज?
त्यो 4 महिनादेखि 5 महिना तल त्यही हो।
4-5 महिनाको हुनसक्छ।
हो त्यो बच्चा 4 महिनादेखि 6 महिना पुगेको भए त्यो बच्चाको अब आँखा खुलिसक्थ्यो, आँखा खुलेको थिएन।
ए,
अरू आकार चाहिँ सबै बनिसकेको थियो।
बच्चा चाहिँ सबै बनेको 4 महिना 5 महिनाभित्रको बच्चा हो कि त्यो।
4 देखि 5 महिनाभित्रको बच्चा।
त्यही हो।
तपाईँलाई चाहिँ आएर उहाँ बाबुले भन्नुभयो?
बाबुले भन्यो, अनि बाबुले भनेपछि हामीले विश्वास होइन होला कसले फाल्छ भनेर भनेको, हो कि हो हस्पिटलको छ फुपू भन्यो।
कुन हस्पिटलको थियो अरे बाबु त्यहाँ त्यो झोला चाहिँ?
साई अर्चना के को हस्पिटल थियो है, कुन चाहिँ भन्दिनँ त।
साई अर्चना हस्पिटल हो।
कुन रे नानी?
साई अर्चना हस्पिटल लेखेको थियो।
ए
रानी पौवा के लेखेको थियो अरे?
साई अर्चना हस्पिटल लेखेको थियो अनि तल चाहिँ नाम चाहिँ ठाउँको नाम चाहिँ रानी पौवा लेखेको थियो।
ए
त्यसरी फालेको छ नि।
कस्तो मान्छे ल्याएर फाल्यो होला है
अब न कस्तो मान्छेले लिएर फाल्यो फाल्यो, त्यो दिमाग नहुने मान्छेले लिएर फाल्यो नि। अब।
भाइ नाम के हो अरे?
अमृत परियार।
तपाईँले पनि देख्नुभएको त्यहाँ?
देखेको थिएँ।
के देख्नुभयो?
हामी आउँदाखेरि चाहिँ दुईजना मिडिया अङ्कलहरू नै आएर फोटोसोटो खिच्दै थियो। अनि त्यही हो, अब पछि यताउता थाहा पाएको चाहिँ अब यहाँ बाहरूसँग यो बच्चाहरू माछा मार्न जाँदाखेरि अब झोला चाहियो रहेछ खास होइन। अब अनि त्यो झोला अब माछा हाल्नको लागि झोला खोजेर झोला निकाल्दाखेरि त्यो झोला खनाउँदाखेरि चाहिँ अब बच्चा र अनि ग्लोभ्सको प्याकेट अनि झोला निस्क्यो रहेछ कि त्यही रहेछ। त्यही हामीले देख्यो, अब फोटोसोटो खिच्यो।
त्यो झोला चाहिँ कसको थियो?
त्यो अब कसको हो के त हो, कसले फालेको त्यो त थाहा भएन।
झोलामा के लेखेको थियो?
हस्पिटल झोलामा साई अर्चना हस्पिटल लेखेको थियो कि, साई अर्चना हस्पिटल लेखेको थियो।
त्यो झोलामा?
झोलामा
ए।
त्यही झोलाभित्र रहेछ त्यो बच्चा नि।
सपिङ ब्याग जस्तो उही त्यस्तै खालको झोला थियो कि, यस्तो झुन्डाउन मिल्ने सानो, अनि साई अर्चना हस्पिटल लेखेको थियो कि झोलामा।
दर्शक महानुभाव, हामी त्यही स्टोरीसँग जोडिरहेका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 25 एमडीको पुलमुनि जुन घटना भयो र माछा मार्न जाने क्रममा स्थानीय बालकले जे देखे त्यही विषयमा हामीले थप जानकारी लिन खोजिरहेका छौँ र यति बेला म टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिरहेको छु जिल्ला प्रहरी कार्यालय कास्कीका मुद्दा शाखाका इन्सपेक्टर दीपक बहादुर केसी। हामीले केही जानकारी उहाँसँग लिनु छ। म उहाँलाई टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिरहेको छु।
अहिले कोरोनाको नयाँ भेरिएन्ट सहितको।
हजुर
दीपक सर नमस्कार,
नमस्कार।
यहाँलाई स्वागत छ फेवा टेलिभिजनमा।
हस्, धन्यवाद।
पोखरा महानगरपालिका वार्ड नम्बर 25 खास त्यो घटनाको विषयमा के हो र प्रहरीले के गरिरहेको छ अहिले?
यो घटना मिति 2078 जेठ 1 गते दिउँसो अन्दाजी 4:30 बजेको समयमा पोखरा महानगरपालिका वडा नम्बर 1 र वडा नम्बर 25 जोड्ने यामदी पुल नजिक पानीमा चाहिँ मानव भ्रूण फेला परेको छ भन्ने चाहिँ सूचना प्राप्त भयो। तत्पश्चात जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय रामबजारको अनुसन्धान टोली संयुक्त रूपमा त्यहाँ सम्बन्धित घटनास्थलमा पुग्दाखेरि त्यहाँ गएर हेर्दाखेरि अन्दाजी 4 इन्च उचाइको मानव भ्रूण फेला परेको र सो सम्बन्धमा चाहिँ आवश्यक रीतपूर्वक कानुनी प्रक्रिया सम्पन्न गरी पोस्टमार्टमको लागि अहिले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा राखेर हामीले चाहिँ अनुसन्धान प्रक्रिया चाहिँ जारी राखेका छौँ।
हजुर हजुर। ओके, त्यो घटनास्थलमा चाहिँ साई अर्चना अस्पतालको ट्याग भएको झोलामा भेटियो भनेर भन्ने कुरा पनि आएको थियो नि, खास के रहेछ?
सो विषयमा हामी थप अनुसन्धानको क्रममै छौँ। थप विवरण चाहिँ पछि तपाईँहरूलाई चाहिँ उल्लेख गरौँला।
ओके, अहिले प्रारम्भिक यहाँहरूको अनुसन्धानमा 12 हप्तासम्मको गर्भपतन गराउन मिल्ने छ कानुनी व्यवस्था, 12 हप्ता क्रस गरेको जस्तो देखिन्छ भन्ने चाहिँ गुनासो रह्यो नि स्थानीयको।
सो सम्बन्धमा हामीले अहिले उक्त भ्रूण अहिले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा रहेको छ र पोस्टमार्टम प्रक्रिया को लागि हामी कुरिरहेको छौँ। अनि पोस्टमार्टम पश्चात सो विषयमा तपाईँले भनेका कुराहरू चाहिँ त्यहाँबाट खुल्छ।
दर्शक महानुभाव हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय कास्कीका मुद्दा शाखाका इन्सपेक्टर दीपक बहादुर केसी, हामीसँग कुराकानी गर्नुहुँदै। साई अर्चना अस्पतालको ट्याग भएको ह्यान्डब्यागभित्र मानव भ्रूण भेटिसके पछाडि प्रहरीले अनुसन्धान गर्दै गरेको भर्खरै हामीले कार्यक्रममा सम्प्रेषण गरिसकेका छौँ। प्रहरी भन्छ हामी अनुसन्धान गरिरहेका छौँ। यो विषयमा खास हस्पिटल चाहिँ के भन्छ त, हस्पिटलको यसमा कमजोरी छ कि छैन, यहाँनिर पेश गर्न चाहन्छु साई अर्चना अस्पतालका एमडी डाक्टर प्रेमलाई। यसमा हस्पिटलको संलग्नता छ कि छैन?
छैन, त्यस्तो केही पनि छैन। लकडाउनको पिरियडमा खासै हाम्रो यहाँ केही पनि भइरहेको छैन। इमर्जेन्सी सिएसबिएस बाहेक हामीले केही केसेसहरू पनि गरेको छैन यहाँनिर होइन। त्यस्तो केसेसहरू खासै केही पनि भएको।
कसरी पुग्यो त तपाईँहरूको ट्याग भएको झोला त्यहाँ?
झोला त अब दबाई लिने मान्छेहरूले पाउँछ झोला बेसिकली, अरू त कहीँबाट जाँदैन झोलाहरू त। या त्यो हुनसक्छ या कसै अरूको कसैबाट युज गरेको हुनसक्छ।
ओके, कानुनले भन्छ 12 हप्तासम्मको इच्छुक महिला जो एग्री छिन् भने
हजुर, एमटिपी भनिन्छ मेडिकल।
होइन, हजुर हजुर, उहाँले 12 हप्तासम्मको जो कोहीले पनि 12 हप्ताको फाल्न पाउने कानुनी व्यवस्था छ। तर यसो हेर्दा र स्थानीय बासिन्दाले त्यहाँ कुराकानी गर्दै गर्दा नि यो चाहिँ 4-5 महिनाको हुनसक्छ, किनभनेदेखि स्पष्ट लिङ्ग पनि छुट्टिसकेको अवस्था छ भन्दै गर्दाखेरि।
यो सम्बन्धमा धेरै के भन्नु त मैले सक्दिनँ होइन, तर बेसिकली 12 हप्ताभन्दा त्यो 12 हप्ताको टाइम चाहिँ कानुनले दिएकोलाई मेडिकल टर्मिनेसन अफ प्रेग्नेन्सी भनिन्छ। त्यसपछि अब कुनै अब रेप केस यताउतामा त्यो सबै कुरोहरू मिलाएर प्रुभन गरेर त्यसपछि सायद तपाईँले भन्नुभएको छ 18 हप्ता त्यो हो। त्यसपछि पनि कन्जेनिटल एनोमलिजहरू छ भने के, जस्तो कसैको ब्रेन हुँदैन, कसैको के डिफर्मिटी हुन्छ, कसैको हाइड्रोनेफ्रोसिस हुन्छ, त्यस्तो कुनै कारण छ भने के एन्टिनेटल डायग्नोसिस भयो भने तिनीहरू चाहिँ त्यो सबै कुरो प्रुभ भएर चाहिँ गर्नु मिल्छ। त्यसलाई चाहिँ एन्टिनेटल जुन चाहिँ चेकअपहरू गरिन्छ नि रेगुलर बेसिसमा, यस्तै खालको एनोमलिजहरू बिचबिचमा जुन चाहिँ स्क्रिनिङ गर्ने बेलामा देखिन्छ नि, त्यो देखेपछि चाहिँ तिनीहरूलाई पनि गर्नु मिल्छ। र अर्को केस भनेको चाहिँ आइएफडी भन्ने हुन्छ, इन्ट्रायुटेराइन फिटल डेथ, पेटभित्रै बच्चाहरू मऱ्यो भने चाहिँ तिनीहरूलाई निकाल्नुपर्ने हुन्छ।
ओके, यो घटनासँग यो हस्पिटलको संलग्नता छैन त्यसो भए?
छैन, छैन, त्यसै छैन। किनभने यो अब यो लकडाउनको पिरियडमा हाम्रो यहाँ खासै केही पनि भइराखेको छैन। हाम्रो फेरि फिजिसियन साहबहरू हुनुहुन्न यहाँ, पार्ट टाइम फिजिसियन हुनुहुन्छ। अब स्पेस छ यहाँनिर है, हामी चाहन्थ्यौँ कि कुन हिसाबले कोभिडको बिरामीहरूलाई सेवा दिउँ भनेर, तर हामीहरू आफू सर्जन मात्रै, फिजिसियन पनि छैन यहाँनिर। हामी पनि अन्यलमा यतिकै यो टाइम कसरी जान्छ, यो चाहिँ हामीले लकडाउन स्ट्रिक्टली लागू गर्नु पऱ्यो भनेर यहाँनिर धेरै जसो बिरामीहरूको सरसल्लाह चाहिँ फोन मार्फतै दिइरहेको छु। अन्त अब त्यो कन्सल्टेन्सी हामी आफैले डिस्करेज पनि गरिरहेको छौँ। र यहाँनिर इमर्जेन्सी बाहेक अरू केही पनि गरेको छैन। इमर्जेन्सी पनि त्यही सिएसहरू, अब त्यो अपरेसन गर्ने बिरामीहरू हुन्छ नि, डेलिभरीको केसेसहरू, नर्मल डेलिभरीहरू, हाम्रो आफ्नै जुन चाहिँ पेसेन्टहरू छ तिनीहरूको इमर्जेन्सीहरू लिइरहेको छ र यो अपरेसन सिएसहरू बाँकी त त्यस्तो केही पनि गरेको छैन। ओपिडीहरू पनि हामी सकभर के त्यो घरमै तिनीहरूले बसोस्, यहाँ आउनु नपरोस् भन्ने स्थिति छ। तर अपरेसन गरेको बिरामीहरू चाहिँ आउँछ देखाउनुको लागि, अरू त्यस्तो केही पनि भइरहेको छैन।
त्यही त तपाईँहरूको लोगो ट्याग भएको ह्यान्डब्यागभित्र त्यो भेट्दै गर्दा त कतै हस्पिटलमा चाहिँ
त्यही त मलाई म पनि छक्कै परिरहेको छु। मैले पनि तपाईँहरू मार्फतै आज थाहा भएको। अब हिजो निस्केको भन्छ, मलाई थाहै छैन। अघि भर्खर मैले खबर पाएँ, एकजना कुन चाहिँ भाइले के भन्नुभएको थियो, कुन चाहिँ मिडियाको भाइ भन्नुभएको थियो। अन्त मैले उहाँलाई भनेको थिएँ 5 देखि 5:30 बजी म आउँछु, म अघि आएको भए दिउँसो हामी यहीँ थियौँ, त्यति बेला कुरा भइहाल्थ्यो। त्यसपछि 5 5:30 बजेको टाइम दिएको थिएँ। अब अहिले तपाईँको फोन आयो, फेरि आएपछि हुन्छ त नि अलि अगाडि नै जाउँ भनेर म निस्केर आएको, मलाई थाहै छैन यो बारेमा। के छ ट्याग अब हस्पिटलको ब्याग त अब जति पनि छ नि हाम्रै बिरामीहरूले लिएर जान्छ थुप्रै होइन, प्लस अरूले पनि के भयो कुन भएको हिसाबले युज गरेको हुन्छ घरमा लगेपछि, त्यो त भन्नु गाह्रो भयो नि हामीलाई पनि।
यहाँनिर आशंका चाहिँ के भयो भन्दा नि डाक्टर साहब, जस्तो तपाईँहरूकै ट्याग भएको ह्यान्डब्याग त्योभित्र ऱ्यापिङ भएको अवस्थामा तपाईँहरूकै संलग्नता कतै छ कि भन्ने आम पब्लिकको चासोको विषय, चासो राख्नु स्वाभाविक हो नि होइन?
स्वाभाविक त स्वाभाविक हो। यसले गर्दा मलाई के लाग्छ भने
हजुर, यो सार्वजनिक भएको चाहिँ त्यहाँ माछा मार्न जाने बच्चाले त्यो ब्याग भेटे पछाडि
होइन, जसले जे गरे पनि कमसेकम पहिला आएर यहाँ सोध्नुपर्ने हुन्थ्यो, सोधेर कन्फर्म गर्नुपर्ने हुन्थ्यो। अब एक्लै सोध्नु अप्ठ्यारो लाग्छ भने 4-5 जना मान्छे नै आएर सोधे पनि हुन्थ्यो पहिला। अब यसले गर्दा चाहिँ फ्ल्यास आउट पनि भयो, मलाई केही थाहा छैन, हामीलाई केही थाहा छैन। अब 4-5 महिनाको बच्चा भनिन्छ, अब त्यो पनि पुरुष बच्चा बच्चा भन्नुभयो होइन, केटा केटा बच्चा भन्नुभयो होइन, बाबु भनेको केटा हो नि। अब त्यस्तो छ। अब दुईवटा त्यो पनि अब कसरी के बुझाउने नि, अब त्यो त अब के भन्ने, अब यसको त कुनै एक्सप्लेनेसनै छैन। हामीले जुन चाहिँ गरेको हुन्छ कन्जेनिटल एनोमलिजहरूले गर्नै पऱ्यो भने सबै प्रुभेनहरू हुन्छ, त्यसपछि त्यही हिसाबले हामीले गर्छौँ।
जस्तो नि डाक्टर साहब मैले एउटा जान्न खोजेको कुरा, जस्तो 12 हप्तासम्मको लिगल्ली फाल्न पाउने अधिकार छ होइन, त्यस्तो अवस्थामा जुन फालिन्छ नि, जो सबै कानुनी प्रावधान पुरा गरेर त्यो फालिएको जुन भ्रूण निकालिएको भ्रूण हुन्छ नि, त्यो भ्रूण चाहिँ के पेसेन्ट पार्टीलाई नै दिएर पठाउने सिस्टम हुन्छ र
त्यस्तो त जुन चाहिँ सक्सनबाट निकाल्नेहरू चाहिँ त्यस्तो त हुँदैन।
हस्पिटलले नै व्यवस्थापन गर्छ?
हस्पिटल नै धेरै जसो हस्पिटल व्यवस्था गर्छ। कोही कोही सायद अब हुन्छ नि, कोही अब त्यस्तै मोस्ट लाइकली यो पेसेन्टको धार्मिक या कुनै के हुन्छ नि, अब तिनीहरू कुरा छुट्टै हो होइन। तर धेरै जसो त अब त्यो सक्सनबाट निकालेको हुन्छ, खासै त्यस्तो अहिलेसम्म त सुनेकै छैन।
यो
सक्सन भनेको चाहिँ अब त्यो प्रोसिड्युर हुन्छ कि तपाईँको त्यो भित्रबाट सक गरेर निकाल्छ कि त्यसरी गर्छ। त्यो अब भुइँको त्यो त अब कसरी भन्ने कि हामीले त्यस्तो केही पनि भन्दैन।
अर्को कुरा नि सर, जस्तो हुन त अब तपाईँलाई यो विषयमा धेरै थाहा होला नहोला, यद्यपि मेडिकल पर्सन भएकै हिसाबले मैले सोधिहालेँ, जस्तो यो लिङ्ग छुटिने चाहिँ नर्मल्ली कति हप्ता क्रस गरिसके पछाडि हुनसक्छ?
हजुर हजुर, थाहा भएन यो सायद एम्नियोसेन्टेसिस भन्ने हुन्छ। मैले पढेको अनुसार एम्नियोसेन्टेसिस भन्ने हुन्छ, जुन चाहिँ त्यो पाठेघरमा हुँदै के के पानीहरू पेटबाट झिकेर गर्छ कि, त्यो चाहिँ अर्लिएस्ट भनिन्छ। त्यो चाहिँ कति होला, त्यो 13-14 हप्ता होला सायद, थाहा छैन मैले पढेको अनुसार के। अन्त बाँकी त अब त्यो जे गरे पनि मैले बुझेको अनुसार चाहिँ लिङ्ग चाहिँ 100% अब त्यसरी के छुट्याउनु नि, अब कतिमा हो र त्यो थाहै भएन कि मलाई, 17-18 हप्ता 19 त्यस्तै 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 होला सायद, मलाई थाहै भएन त्यो। तर एम्नियोसेन्टेसिस हामीले पढ्दाखेरि चाहिँ आन्सर दिनु पर्थ्यो क्या, अर्लिएस्ट सेक्सुअल अर्लिएस्ट डिटर्मिनेसन चाहिँ कुनमा हुन्छ भन्दा चाहिँ एम्नियोसेन्टेसिस भन्ने एउटा हुन्छ, त्यो पानीमा पानी निकालेर पानीको जाँच गरिन्छ। त्यो त सायद नेपालमा हुँदा पनि हुँदैन होला एम्नियोसेन्टेसिस भन्ने।
भनेपछि यो जुन घटना घट्यो यसमा स्पष्ट लिङ्ग छुट्टिएको हुँदा चाहिँ यो 18-19 हप्ताकै हुनसक्छ भन्ने आकलन चाहिँ गर्न सकिने भयो नि त।
ए त्यो हिसाबले तपाईँले त अब त्यसलाई हेरेर तपाईँले भन्नुभएको चाहिँ बाबु हो भनेर होइन, त्यो त हेरेरै भयो नि। त्यो भिडियो एक्सरेमा भनेको त त्योभन्दा अर्ली स्टेजमा हुनुपर्ने।
ओके, हामीले त नर्मल्ली पब्लिकको नजरबाट स्पोर्टमा देख्दाखेरिको कुरा।
त्यस्तो होइन, that different stages के तपाईँको क्रोमोजोमल एनालाइसिस भन्ने हुन्छ। जसै अहिले पिसिआरको जाँचहरू भइरहेको छ नि, सानो एउटा एउटा सेगमेन्ट एउटा लेन्थ लिएर त्यसलाई पोलिमरेज चेन रियाक्सन भन्छ, त्यसलाई मल्टिप्लाई गरेर धेरै निकालेर त्यहाँदेखि आइडेन्टिफाई गर्न सजिलो हुन्छ कुन चाहिँ भेरिएन्टको हो भनेर नि। यसो अहिलेको जुन चाहिँ तपाईँको कोरोनाको आइरहेको छ नि, त्यस्तै पोलिमरेज चेन रियाक्सन भन्ने हुन्छ कि त्यस्तै खालको थुप्रै इन्भेस्टिगेसन्सहरू हुन्छ। सानो एउटा क्रोमोजोमल स्टडी गरेर यो मेल फिमेल हो भन्ने छुटाउने चाहिँ सक्छ।
यो विषयमा खास कानुनले के भन्छ? जसले गरे पनि अपराध चाहिँ गर्यो नै, किनभने स्थानीय बासिन्दाले दाबी गरिरहेका छन् कि यो 12 हप्ताको मात्रै बच्चा होइन, करिब करिब 4-5 महिनाको हुनसक्छ। स्पष्ट लिङ्ग छुट्टिने अवस्थामा उनीहरूको मानव भ्रूण भेटिएको थियो। यति बेला पेश गर्न चाहन्छु अधिवक्ता सुरेन्द्र थापा मगरलाई, यो विषयमा खास कानुनले के भन्छ?
वर्तमान प्रचलित कानुन मुलुकी अपराध संहिता 2074 को दफा 188 अनुसार कसैले पनि गर्भपतन गराउनु हुँदैन। विशेष गरेर गर्भपतन गर्न, गर्भपतन गराउन कुनै नियतले अथवा जानी जानी विश्वासमा परेर कुनै काम गरी त्यसरी गर्भपतन गराउन पाइँदैन। त्यस्तो अवस्थामा कसैले त्यसरी गर्भपतन गराएको रहेछ भने 12 वर्षसम्मको गर्भ भए 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिमाना हुन्छ। 12 हप्ताभन्दा बढी 25 हप्तासम्मको गर्भ भए 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिमाना हुन्छ। 25 हप्ताभन्दा बढीको गर्भ भए 5 वर्षसम्म कैद, 50,000 रुपियाँसम्म जरिमाना हुन्छ। कहिले कहिले के हुन्छ भन्दा गर्भपतन गर्ने कार्य गर्दा बच्चा जिउँदो जन्मियो, जिउँदो जन्मिएको बच्चा तत्काल मर्यो भने पनि गर्भपतन भएको मानिन्छ। यो अवस्था हाम्रो कानुनमा उल्लेख भएको छ। विशेष गरेर अब केही केही अवस्थामा कानुनमा गर्भपतन गर्न पाउने अवस्था उल्लेख छ। मुलुकी अपराध संहिता 2074 को दफा 189 अनुसार चारवटा अवस्था रहेको छ। पहिलो अवस्था, गर्भवती महिलाको मन्जुरीले 12 हप्तासम्मको गर्भपतन गराएकोमा बात लाग्दैन, गर्भवती महिलाको मन्जुरी हुनुपर्छ। दोस्रो अवस्था, गर्भपतन नगराएमा गर्भवती महिलाको ज्यानमा खतरा पुग्न सक्छ, निजको शारीरिक र मानसिक स्वास्थ्यमा खराब हुन सक्छ, अथवा विकलाङ्ग बच्चा जन्मन्छ भनेर इजाजत प्राप्त डाक्टरले, चिकित्सकले राय दियो भने महिलाको मन्जुरीले त्यस्तोमा पनि गर्भपतन गराउन सकिन्छ। तेस्रो अवस्था, जबरजस्ती करणी, हाडनाता करणीबाट रहन गएको 18 हप्तासम्मको गर्भ गर्भवती महिलाको मन्जुरीले गर्भपतन गराउन सकिन्छ। र चौथो रूपमा रोग प्रतिरोधक क्षमता उन्मुक्ति गर्ने जीवाणु HIV भन्छौँ जसलाई, त्यस्तै प्रकृतिको अन्य निको नहुने रोग शरीरमा भएको महिलाको मन्जुरीले गर्भपतन गराएकोमा बात लाग्दैन। त्यो बाहेक अरू अवस्थामा बात लाग्छ। हाम्रो कानुन व्यवस्था यही रहेको म जानकारी गराउँछु।
पोखरा महानगरपालिका वार्ड नम्बर 1 र पोखरा महानगरपालिका वार्ड नम्बर 25 को सीमास्थलमा रहेको एमडी पुलमुनि जो स्थानीय बच्चा माछा मार्न जाने क्रममा त्यो ब्यागमा भेट्टाएर हेर्दाखेरि मान्छेको मानव भ्रूण र प्रहरी अनुसन्धान गरिरहेको छ भनिरहेको छ। यस्ता खालका दुःखद स्टोरी र घटनासँग जोडिन नपरोस् भन्यो, झन् छिटो जोडिनुपर्ने हुन्छ। हाम्रो समाज खास कता गइरहेको छ भनेर प्रश्न पनि गर्नुपर्ने अवस्था। कानुनले स्पष्ट व्यवस्था गरेको छ, 12 हप्ताको गर्भपतन लिगल नै गर्न पाइन्छ। तर यो घटनासँग जोडिएर त्यहाँको परिदृश्य हेर्दै गर्दा यो 12 हप्ताको मात्रै गर्भ थियो भन्न सक्ने अवस्था चाहिँ छैन। यद्यपि पोस्टमार्टम रिपोर्ट आइसके पछाडि यसको वास्तविकता खुल्ला नै। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन सन्तोषलाई धन्यवाद। त्यसरी धन्यवाद दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम र एमसिआरको टिमलाई। यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आजलाई आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।